महिमालाई बुझ्ने प्रयत्न गरौँ, नामको महिमा बुझ्ने प्रयत्न गर्यौँ भने जीवन कृतार्थ हुन्छ प्रेमीजन। हेर्नु, हरिको भजन त करोडौँ काम छोडेर गर्नु भन्छ नीतिले। सतम विहाय भोक्तव्यं सहस्रं स्नानमाचरे लक्षं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं भजेत्। 100 काम छोडेर भोजन गर्नु अरे। भोजन गर्ने जब बेला आउँछ नि, म फलानु काम गर्दैछु एकछिनमा गर्छु नभन्नु। भोजन गर्ने बेला आयो भने तुरन्त त्यो काम छोडेर हजुर भोजन गर्न जानुपर्छ। भोजनको कार्यलाई विलम्ब गर्नु हुँदैन। सतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत्। हेर्नु, अनि स्नान गर्नुपर्ने कुरा आउँछ नि, हामीहरूले स्नान गर्ने पर्ने कुरामा हजारवटा कामलाई पनि छोडिदिनुपर्छ। सहस्रम स्नानमाचरेत्। मैले भोजन गरेको छुइनँ, म नुहाउँदिनँ भन्ने होइन, पहिला स्नान गर्नुपर्छ अनि भोजनका कार्यहरू हुन्छन्। हजार काम छोडेर स्नान गर्नुपर्छ। लक्षम विहाय दातव्यम, दान गर्ने बेलामा नुहाइरहनु परेन, फेरि लाखौँ काम छोडेर दान गर्नुहोस् तपाईँहरूले। दान कसरी गर्ने? एउटा हातले गरेको दान अर्को हातले थाहा पाउनु हुँदैन, दान त्यसरी गर्नुपर्छ। दानको त महत्त्व कति छ थाहा छ, हामी गर्न सक्छौँ, गर्न सक्नेले गरेका छौँ, गर्नुपर्छ। तर दान गरिरहँदा एउटा हातले गरेको दान अर्को हातले थाहा पाउनु हुँदैन, यो दान हो। लक्ष्यम विहाय दातव्यम, लाखौँ काम छोडेर दान गर्नुपर्छ। मैले नुहाएको छुइनँ दान गर्नु हुँदैन भन्नु हुँदैन, ननुहाए पनि दान गर्दा हुन्छ। कोटिम त्यक्त्वा हरिं भजेद, करोडौँ कामलाई त्यागेर भगवान हरिको भजन गर्नुपर्छ। मैले नुहाएको छुइनँ, मैले दान गरेको छुइनँ, मैले भोजन गरेको छुइनँ, म भजन गर्न सक्दिनँ भन्ने खालको ध्येय राख्नु हुँदैन। भजन गर्नको लागि त करोडौँ कामलाई त्याग्नुपर्छ। यी नीतिका वचन छन्। तसर्थ नामको ठुलो महिमा छ। हामी पनि बीचबीचमा भगवानको नाम स्मरण गर्छौँ। मनुष्य जीवन पाएका छौँ, यो मनुष्य जीवन पाएर भगवानलाई आत्मसात गर्न सकिनौँ भने व्यर्थ जान्छ। हेर्नु, किनकि त्यो ज्ञान त हामीमा हुनुपर्छ। ज्ञानम नराणाम अधिकम हि लोके ज्ञानेन हीन पशुभिः समा। मानिसलाई किन विशिष्ट मानिन्छ? मानिस ज्ञानी हुन्छ। निद्रा कुकुरमा पनि हुन्छ, बिरालोमा पनि हुन्छ, गाई बस्तु बाख्रा पाठा सबै निदाउँछन्, सबैलाई निद्रा लाग्छ। उनीहरूले पनि भोजन गर्छन्, उनीहरू पनि मैथुनमा रमाउँछन्, सबै गर्छन्। तर व्यक्ति मानिसलाई किन विशिष्ट मानिन्छ त? किन सबैभन्दा उच्च श्रेणीमा राखियो त मानिसलाई भन्दा ज्ञानम नराणाम अधिकम हि लोके ज्ञानेन हीन पशुभिः समा। ज्ञानले हीन व्यक्ति त पशु समान हुन्छ भनिएको छ। ज्ञानै विशिष्ट रहेर व्यक्तिलाई, मानिसलाई विशिष्ट स्थानमा राखिएको हो। त्यसैले ज्ञान गर्नुपर्छ हामीहरूले, नामको महिमालाई बुझ्नुपर्छ हामीहरूले। नामलाई जानेनौँ भने संसारमा हामीले केहीलाई पनि जान्दैनौँ। जुन नामले हाम्रो मनलाई शान्त बनाइदिन्छ, जुन नामले हाम्रो जीवनलाई कृतार्थ बनाउँछ, मनलाई पावन बनाउँछ प्रेमीजन। तसर्थ आउनुहोस्, हामी पनि एउटा सुन्दर भगवानको नाम सङ्कीर्तनमा रमण गरौँ। तत्पश्चात वराह पुराणको दिव्य पावन चरित्र हामी अवगाहन गर्नेछौँ। बालमुकुन्द भगवानको वराह भगवानको
जय, जय हो। तन मन
वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले।
हरि बोल।
फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजिहिँडेछु म रुँदै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजिहिँडेछु म रुँदै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, गोविन्द गोपाल जपी खूब रमाऊ तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। महो बिन्दु भगवान तिमी सिन्धु मेरो, महो दास तिम्रो तिमी स्वामी मेरो। महो बिन्दु भगवान तिमी सिन्धु मेरो, महो दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के बनाऊ, गोविन्द गोपाल जपी खूब रमाऊ तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। भक्तवत्सल भगवानको।
जय। नमस्तस्मै वराहाय लीलयो धरते महीम्। खुरमध्यगतो यस्य मेरो खडखडायते, मेरो खडखडायते।
परम पावन वराह पुराणको दिव्य रसस्वादन गर्न उपस्थित बनेका छौँ हामी प्रेमीजन। यो अलौकिक सङ्गम, यो अहोभाग्य, यो मनुष्यत्व, यो मुमुक्षुत्व र यो सत्सङ्गको सङ्गम बडा भारी दुर्लभ कुरा छ। हेर्नु, संसारमा तीनवटा कुरा दुर्लभ छन्। विशेष गरेर दुर्लभ त अन्य कुरा पनि होलान्, होइन? एकमुखी रुद्राक्ष पनि हामी दुर्लभै भन्छौँ। केही कुरा भेटिएन घरैमा राखेको ठाउँमा भने पनि दुर्लभै हो भन्छौँ हामी। तर वास्तविकतामा तीन कुरा दुर्लभ छन्। अरे हाम्रा नीतिले भन्नुहुन्छ, हाम्रो शास्त्र भन्नुहुन्छ, के छन् त?
दुर्लभं त्रयमैवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संगति।
तीन कुरा दुर्लभ छन् जो भगवानको असीम अनुकम्पाले, देवताको असीम कृपाले मात्रै प्राप्त हुन्छ प्रेमीजन। एउटा हो मनुष्यत्व, मानव जीवन। हेर्ने, यत्तिकै पाइन्छ मानव जीवन? कति दुर्लभ छ। 84 लाख योनिहरूबाट जब परिभ्रमण गर्दै गर्दै हामी आउँछौँ अनि मानव चोला प्राप्त गर्न सकिन्छ। तर यसको लागि हामीलाई कुनै केही कारण चाहिएन। देत ईश बिनु हेतु सने, हेर्नु न, भगवानले बिना कारणै दिनुभएछ हामीलाई। मानव चोला दिनुभयो, त्यसमा पनि यति सुन्दर स्वरूप दिनुभयो। आँखाले हेर्न पाएका छौँ सारा संसार, कानले सुन्न पाएका छौँ अनेकन भगवानका चरित्र, शिरलाई भगवानका अगाडि झुकाउन पाएका छौँ। योभन्दा ठुलो अहोभाग्य, योभन्दा ठुलो भगवानको त्यो उपहार के हुन सक्छ होला र? मनुष्यत्व बडा दुर्लभ छ।
मनुज देहमिमं भुवि दुर्लभं,
भुवि दुर्लभम, यो पृथ्वी लोकमा त मनुष्य चोला, देवताहरू पनि लालायित हुन्छन् मनुष्य चोला प्राप्त गर्न। जब संसारमा मनुष्यहरूले अनेकन राम्रा कर्म गर्छन्, दान गर्छन्, धर्म गर्छन्, परोपकार गर्छन्, देवताहरू स्वर्गमा बसेर छक्क पर्छ, अरे हेर हेर, यी सबैजना अब स्वर्गै आउने हो, यिनीहरू आयो भने हामीले ठाउँ खाली गर्नुपर्छ, किनकि स्वर्गमा पनि निश्चित कोटाहरू छन्। स्वर्गको पनि एउटा विधान हुन्छ। स्वर्गमा रहेको व्यक्ति सदैव स्वर्गमै रहन्छ भन्ने छैन। फेरि हाम्रो भ्रम छ नि त। स्वर्ग गएपछि हामी चाहिँ कसैको जब मृत्यु भयो हामीलाई हतार हुन्छ अगाडि स्वर्गीय लेख्नलाई, अगाडि टपलक्क स्वर्गीय अनि थोप्लो लेखिहाल्छौँ हामी। स्वर्ग जानु ठुलो कुरो होइन। हेर्नु, गीतामा भगवानले बडा सुन्दर चर्चा गर्नुभएको छ। व्यक्तिहरू यहाँबाट स्वर्ग त जान्छन्, तर तेतुम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। स्वर्गलोकको विशाल सुखलाई केही समय भोग्ने हो, अनि त फेरि यहीँ आउनुपर्छ अरे। उपनिषद भन्नुहुन्छ, पुण्येन पुण्यम लोकम नैति पापेन पापम उभाभ्याम एव मनुष्य लोकम। उपनिषद भन्नुहुन्छ। उपनिषद भनेको वेदान्त, उपनिषद भनेको प्रमाणिक ग्रन्थमा सबैभन्दा उत्तम ग्रन्थ उपनिषद भन्ने गरिन्छ। कृत, स्मृत र विनिर्गत यी तीन प्रकारका ग्रन्थ छन् प्रेमीजन। हेर्नु, हामी कुनै पनि पहिला पहिलाका जो हाम्रा बुवाहरू हुनुहुन्थ्यो, बुवा हजुरबाहरू हुनुहुन्थ्यो, उहाँहरूले भनेका कुराहरू हामी सुन्छौँ। प्राय गरेर कृत ग्रन्थका जुन श्लोकहरू छन्, नेपालीमा रहेका श्लोकहरू, ती श्लोकहरू भनेर हामीलाई प्रमाण दिने गर्नुहुन्थ्यो, होइन? प्रमाण दिनुहुन्थ्यो त्यसरी।
चिया र पानी सुर्ती र पान, मुखै नधोई पनि हुन्छ खान।
हेर्नु त लु, यसरी प्रमाण दिने गर्नुहुन्थ्यो। तर पछाडि पछाडि कृतभन्दा माथिको ग्रन्थ त स्मृति ग्रन्थ रहेछ, जो पुराण आदि छन्, जो मनुस्मृति, याज्ञवल्क्य स्मृति, अनेकन स्मृतिहरू रहेका छन्। स्मृति ग्रन्थमा हेर्न लागि
यसलाई उचाल्न अलिकति हेर्दिने आउँछ अर्को पनि।
र तेस्रो हो विनिर्गत, यानि कि वेद। जब कहीँबाट केही सल्युसन आउँदैन, समस्याको समाधान हुँदैन, तब वेदमा हामी झाँक्ने गर्छौँ, वेदमा हामी निकाल्ने गर्छौँ। त वेद प्रमाण हो प्रेमीजन। वेदो खिलो धर्म मूलम, वेद धर्मको मूल हो। वेदको प्रमाणलाई सर्वमान्य मानिन्छ। त्यसैले वेद भगवान भन्नुहुन्छ, उपनिषद भन्नुहुन्छ, पुण्य कर्म गर भने पुण्य लोकलाई प्राप्त गर्न सकिन्छ, पाप कर्म गर भने पाप लोकलाई प्राप्त गर्न सकिन्छ। दुईटै छ्यासमिस छ भने यहीँ बसिरहनु पर्छ फेरि। हेर्नु, स्वर्ग ठुलो कुरो होइन। स्वर्ग त भगवानले स्वर्ग हुँ स्वल्प अल्प सुखदायी, कति सुन्दर कुरा गर्नुभयो। अल्प सुखदायी, थोरै। हामीलाई यसो बिहान स्वल्पाहार गरिन्छ नि, भोक पनि नलागोस्, अगाउन पनि पाइँदैन फेरि। हेर्नु न, स्वल्पाहारमा त्यस्तो हुन्छ। जब हामी वृन्दावनतिर बस्थ्यौँ, बिहानी पख भगवानलाई प्रसादी भोग लगाइन्थ्यो, बालभोग। त्यो बालभोग प्रसादी हामीलाई स्वल्पाहारको रूपमा प्राप्त हुन्थ्यो। अब स्वल्पाहार कति हुन्छ? स्वल्प भनेको थोरै, ताकि 12 बजी मध्याह्नमा भोजन हुन्थ्यो, त्यति बेरसम्म चाहिँ भोक लागेको महसुस पनि नहोस्, अगाएको पनि प्रतीत नहोस्। स्वल्पाहार थोरै। त्यस्तै स्वर्ग भनेको स्वल्प सुख दिने हो, थोरै सुख दिने स्वर्ग भनेको। स्वर्गमा रहेका ती व्यक्तिहरूलाई जति पनि जान्छन् एउटा माला लगाइदिएको हुन्छ कल्पवृक्षको, अनि त्यो माला ओइल्याउँदै ओइल्याउँदै जान्छ। जब पूर्ण रूपमा ओइल्याइसक्छ अनि भूत हामीले मर्त्यलोकमा आउनुपर्छ। स्वर्गमा सुख छैन। त्यसैले देवताहरू पनि पृथ्वी लोकको लागि लालाहित हुन्छन्। अनि हामी त्यस्तो स्वर्गलाई त्यागेर पनि पृथ्वी लोकमा मनुष्य योनि प्राप्त गरेका छौँ। यो त बडा सुन्दर सौभाग्यको कुरा हो। यो एउटा पहिलो दुर्लभ कुरा हो प्रेमीजन। अर्को कुरा छ मुमुक्षुत्वम। मुमुक्षुत्व भनेको जान्ने इच्छा। हामी कतिको जिज्ञासु छौँ त? आजकल हामी जिज्ञासु कम, परीक्षार्थी ज्यादा छौँ। हेर्नु, मलाई आएर हजुरले केही कुरा सोध्दै हुनुहुन्छ, त्यही कुरा अर्का गुरुलाई पनि गएर सोध्नुहुन्छ, त्यही कुरा अर्का गुरुलाई पनि गएर सोध्नुहुन्छ। त्यो के गरेको भन्दा त्यो जिज्ञासु होइन, त्यो परीक्षार्थी हो। जब हामी परीक्षार्थी हुन्छौँ नि, तब हामीहरूले केही प्राप्त गर्न सक्दैनौँ। जब हामी जिज्ञासु हुन्छौँ, हामी अज्ञानी बनेर जिज्ञासु भएर बस्छौँ, अनि हामीले हरेक कार्य, हरेक कर्म, हरेक चिताएका, जान्न खोजेका कार्यलाई पूर्ण गर्न सक्छौँ, बुझ्न सक्छौँ। यो जिज्ञासुपन हुनु नै दोस्रो दुर्लभ कुरा हो। हत्तपत्त कसैको हृदयमा जिज्ञासुपन हुँदैन हेर्नु। र अर्को तेस्रो दुर्लभ हो महापुरुष सङ्गति। जो भगवानका भक्तहरू छन्, जो साधु सन्तहरू हुनुहुन्छ, त्यस्ता सन्तहरूको, साधुहरूको सङ्गत, गुरुहरूको सङ्गत प्राप्त गर्नु नै त तेस्रो दुर्लभ कुरा हो। हेर्नु, जसले अर्काको कार्यलाई साधन गरिदिन्छ निस्वार्थ रूपमा। संसार त स्वार्थ परायण छ। हेर्नु, तपाईँले प्रेम दिनुभयो भने त्यसको बदलामा प्रेमै चाहिन्छ तपाईँलाई, होइन भने 2 दिनमा डिभोर्स, होइन? तपाईँले विवाह गर्नुभयो, प्रेम विवाह भयो, 1-1.5 महिना 2 महिना त राम्रै चल्छ, मनमुटाव हुन्छ अनि सम्बन्ध सकियो। तर एउटा कुरा बताइदिउँ हजुरहरूलाई, हामी सनातनी परम्परामा विवाह गर्ने पद्धति त छ, तर सम्बन्ध विच्छेद गर्ने पद्धति छैन हाम्रो परम्परामा। एउटा कागजमा जिन्दगीको जीवन यात्रा टुङ्गिँदैन प्रेमीजन। हामीले कति कार्य गरेर विवाह रूपी परिणय सूत्रमा बाँधिएका हुन्छौँ। अग्निलाई साक्षी राखेर, सूर्यलाई साक्षी राखेर, ध्रुवलाई साक्षी राखेर विवाह रूपी बन्धनमा बाँधिएका हुन्छौँ हामी। विवाह बच्चाको खेल होइन त। आज एउटा सम्बन्धमा सम्बन्ध कागजमा टुङ्गिँदैछ, कस्तो विडम्बना। किन नबुझेका हामीहरूले, अथवा किन बुझेर पनि नबुझे जस्ता भएका हामी। महापुरुषको सङ्गति तेस्रो दुर्लभ कुरा हो प्रेमीजन। यहाँ त हामीले अनेकन महापुरुषहरूलाई प्राप्त गरेका छौँ, सुन्न पाएका छौँ, भगवानका कथा मनन गर्न पाएका छौँ, चिन्तन गर्न पाएका छौँ। योभन्दा ठुलो कुरा के हुन्छ होला र? चिन्नुपर्छ हामीहरूले महापुरुष, साधु पुरुष, सन्त पुरुष। जो कोही सन्त हुँदैनन्, फेरि जो कोही साधु हुँदैनन्। साधु त्यो हो जसको हृदय नौनी घिउको समान छ प्रेमीजन।
सन्त हृदय नवनीत समाना।
सन्तको हृदय नौनी घिउको समान हुन्छ, साधु भनिन्छ। परम कार्यम साधनोति यः स साधु, जसले अर्काको कार्य निस्वार्थ रूपमा साधिदिन्छ। आज हामी सबै स्वार्थी।
सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागे करही सब प्रीति।
हेर्नु, प्रेम स्वार्थको लागि गरिन्छ अरे। हरेकको प्रेम स्वार्थपरायण छ। गोपिनी र कृष्णको जस्तो प्रेम कोसँग थियो होला र? भगवान शिव र सतीको जस्तो प्रेम, पार्वतीको जस्तो प्रेम कहाँ छ होला र आज? कैतव रहित प्रेम नभवती मानुष्य लोके। मनुष्य लोकमा कप्ट्याइपूर्ण प्रेम हुन्छ, बिना कप्ट्याइको प्रेम हुँदैन प्रेमीजन। कप्टीपन छ। साउन लागेको छ, ठिकै छ, चुरा किनिदेऊ, साडी किनिदेऊ, होइन भने सम्बन्ध टुङ्गियो। अब मेहन्दी ल्याइदिनु कसले सिकायो कोनी, कसले सिकायो हामीलाई साउनमा हरियो चुरा लाउनै पर्छ, हातमा मेहन्दी लाउनै पर्छ भन्ने? कहाँबाट आए कुरा? मैले अध्ययन गरे अनुसार त कुनै पुराणमा भेटेको छैन। हेर्नु, समाज देखावटी भयो केवल। अर्काले जे गर्यो हामी त्यही गर्न लाग्यौँ। आज हामी सक्नेले त गरेका छौँ, अरे ठिक छ, नसक्नेलाई कसैले एक दर्जन हरियो चुरा लगेर दिएको छ आजसम्म? एउटा मेहन्दी कसैले लगेर दिएको छ आजसम्म? छैन। तपाईँले गरिरहेका ती अनावश्यक कुराबाट नसक्नेको मनमा कति पीडा परेको छ त्यो हामीहरूले बुझेका छौँ। यो चाहिँ बेकारका कुराहरू हुन्। कसले ल्याइदियो, कसले बताइदियो, कसले भनिदियो हरियो चुरा किन्नु पर्ने, बजार जानु छ। हेर्नु, अब अहिलेको यङ जेनेरेसन त ठिकै छ अरे, तपाईँको वृद्ध वृद्धामा पनि त्यो कुरा आइसक्यो आजकल। हे भगवान, हामी यति पुराण सुन्छौँ, हामी यति ज्ञानी छौँ, हामी यति ध्यानी छौँ, अनि यति भइरहँदा पनि हामीले बुझेनौँ भने हामीले पुराण सुनेका रहेन रहेछौँ। सुन्न त सुन्यौँ होला, तर त्यसलाई गुनेका रहेन रहेछौँ। सुनेर मात्रै हुँदैन प्रेमीजन, त्यसलाई गुन्नु पनि पर्छ। अनि मात्रै मन शान्त हुन्छ, चित्त शुद्ध हुन्छ, दृष्टि राम्रो हुन्छ प्रेमीजन। होइन भने श्रम एव हि केवलम, केवल श्रम मात्रै हुन्छ। उहाँदेखि आउनु बिचरा हेर्नु, मलाई त कति नराम्रो लागेको थियो, खोला बढेको छ, पारीबाट आउनुहुन्छ कि हुन्न, यतै हुनुहुन्थ्यो कि पारी नै हुनुहुन्थ्यो। पारीबाट आउनुभएको देख्दा मन यति खुसी भएको छ। यो आस्था हो, यो विश्वास हो, अटुट विश्वास हो भगवान प्रतिको, आफ्नो आस्थाप्रतिको। तीन कुरा दुर्लभ छन्।
दुर्लभं त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संगति।
आहा, कति सुन्दर कुरा। महापुरुषको सङ्गति कहाँ पाइन्छ होला र?
साधुका लक्षण छन्, बताइदिउँ हजुरहरूलाई, झुक्किनु हुँदैन। साउन चलिरहेछ, श्रावण, बम भोले भन्दै आउने साधुहरू धेरै भेटिनुहुन्छ। रुद्राक्षको माला लगाएर, गेरु वस्त्र लगाउँदा, त्रिपुण्ड धारण गर्दा, जटा लगाउँदा के साधु हुन्छ? के साधु हो? हामीलाई लाग्छ त्यस्तो? साधुको हृदय त करुणा परायण हुनुपर्छ, अर्काको दुःख देखेर रुने हुनुपर्छ साधु प्रेमीजन। कति सुन्दर छ कुरा। साधुका पनि एउटा एउटा लक्षण हुन्छन्।
तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम्।
कपिल भगवानले जब सांख्य योगको चर्चा गर्दै हुनुहुन्थ्यो त्यो बेलामा आफ्नी आमा देवहूतिलाई बताउनु भएको छ साधुको लक्षण। देवीले प्रश्न गर्नुभएको थियो, भगवान विषय अपूर्ण छ, पूर्ण हुँदै हुँदैन मेरो, किन? तपाईँ जस्ता छोरा, अत्रि जस्ता ज्वाइँ, अनुसुईया जस्ता छोरी, कश्यपजी जस्ता पति, हरेक कार्यबाट परिपूर्ण थिए, तर पनि आज मेरो मन यस्तो भइरहेको छ, बडा विचलित भएको छ, म पूर्ण रूपमा तृप्त हुन सकेको छुइनँ। कपिल भगवान भन्नुहुन्छ, अरे विषय कहाँ पूर्ण छ र? विषयानन्द अनि ब्रह्मानन्द, हेर्नु दुईटा फरक पाटा हुन् प्रेमीजन। के के हुन् भन्नु त? एउटा विषयानन्द, एउटा ब्रह्मानन्द। विषयरूपी आनन्द संसारिक भोग कहिले तृप्त हुँदैन, हुन्छ भन्नु त? हामीलाई मनमा उब्जिएको कुरा के हुन्छ, त्यो पुरा गरो, त्यो पुरा गरिसक्दा अर्को कुरा मनमा उब्जिहाल्छ, खड्किहाल्छ। ए होइन त, एउटा गाडी ल्याउन मन लागेको थियो, ठिक छ गाडी आयो, ए बजारमा त अर्को नयाँ मोडल पो आएको रहेछ, त्यो पो ल्याउन मन लाग्यो त मलाई। घर बनाउन मन लाग्यो, जेने तेने एउटा तला बनाइयो, अब गर्दै जाँदा अर्को पनि थप्नुपर्छ अलिकति। यो विषय हो, कहिले पूर्ण हुँदैन। अनि परिपूर्ण के छ थाहा छ हामीहरूलाई? जो ब्रह्मानन्द छ। ब्रह्ममा जो लागेको व्यक्ति छन् ऊ कहिले पनि अपूर्ण हुँदैन प्रेमीजन। त्यसैले भगवानलाई
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
केवल परिपूर्ण भनेर पुकारिन्छ भगवानलाई। जो परिपूर्ण त भगवान नारायण मात्रै हुनुहुन्छ, परिपूर्ण त भगवान मेरो प्रभु शिव मात्रै हुनुहुन्छ। त्यसैले आज कपिल भगवानले सन्तको महिमा आमालाई सुनाउनु भएको छ प्रेमीजन। सन्त कस्ता हुन्छन्? सन्तको पहिलो लक्षण हो सहनशीलता। साधु पुरुषमा, सन्तमा सहनशीलता हुन्छ। तपाई गाली गर्नु कुनै आपद छैन, तपाई फुर्क्याउनु, तपाई माला लगाइदिनु कुनै आपद छैन, केही ठिक छ। जो मिलो सो उज्यालो, सन्त त्यस्ता हुन्छन्।
तितिक्षवः कारुणिकाः।
दोस्रो लक्षण हो कारुणिकाः, करुणा परायण हुन्छन् सन्तहरू। सबैमा करुणा गर्नेवाला हुन्छन् सन्तहरू। अर्काको दुःखमा रुने हुन्छन् सन्तहरू, अर्काको सुखमा खुसी हुने हुन्छन् सन्तहरू। हाम्रो जस्तो फलानुले एक तला थपो भनेर टाउको दुख्दैन सन्तलाई प्रेमीजन। फलानुले यो काम गरो भनेर हाम्रो टाउको दुख्छ, सन्तलाई दुख्दैन। सुहृदः सर्वदेहिना, सम्पूर्ण देहधारीहरूमा सुहृदको भावना राख्छन् सन्तले, प्रेमीको भावना राख्छन् सन्तले। त्यसैले गर्दा त उनीहरूको कोही पनि शत्रु हुँदैन। निज प्रभुमय देखहि जगत कहे सन करहि विरोध। कति सुन्दर कुरा। जसले सारा संसारलाई भगवानमय देख्नुहुन्छ भने त्यस्ता सन्तले कोसँग विरोध गर्ने? ममा भगवान देख्दै हुनुहुन्छ, तपाईमा भगवान देख्दै हुनुहुन्छ, एउटा श्वान कुकुरमा भगवान देख्नुहुन्छ, एउटा बिरालोमा भगवान देख्नुहुन्छ, सबैलाई बराबर प्रेम गर्नुहुन्छ। त्यो सन्तको लक्षण हो।
अजात शत्रवः
अनि शान्त हुन्छन् अरे।
जसमा यी लक्षणहरू घटित हुन्छन् नि, ती व्यक्तित्वले पहेँलो गेरु वस्त्र लगाउनु पर्दैन, प्यान्ट सुट लगाए पनि ती सन्त नै हुन्, टाई लगाए पनि ती सन्तै हुन्। लामा लामा त्रिपुण्ड लगाएर रुद्राक्षको माला तुलसीको माला कण्ठमा भित्रै हिँड्नुपर्छ भन्ने होइन सन्तले। सन्त स्वभावले हुने हो, सन्त देखावटी आभूषणले होइन प्रेमीजन। आज विडम्बना के छ, हामी आभूषणलाई हेर्छौँ, हामी स्वभावलाई हेर्न छोड्यौँ। हामीहरूले हामी आभूषण, हामी के गर्छौँ? एउटा व्यक्तिको स्वभाव हुन्छ नबोल्ने, कस्तो नबोलेको घोसे रहेछ, हेर हेर कमसेकम बोल्नु त। अरे बाबा, स्वभावै उसको त्यस्तै हो, प्राकृतिक स्वभाव जस्तो व्यक्ति त्यस्तै हुन्छ, त्यसमा आपद विपदको कुरै छैन। तर आज हामी स्वभावलाई छोडेर केवल आभूषणमा लाग्यौँ। बडा धोता बडा पोता पण्डिता तगडा बडा, है। अलिकति चटक्क हृष्टपुष्टवाला राम्रा आभूषण लुगा फाटा लगाएर आयो भने उही विद्वान हुन्छ, उही ज्ञानी हुन्छ। आजकल सामाजिक सञ्जालमा देखिरहनु भएको छ हजुरहरूले, अनेकन पराकाष्ठा छ। सन्त त्यस्ता हुँदैनन्। सन्त आफ्नो महिमा गाउँदैनन्, आफै मपाइत्व हुँदैनन् प्रेमीजन। सन्तको महिमा त गाउनुपर्छ, सन्तको महिमा त अरूले गाइदिन्छन्। आफूले गाएको, आफूले आफ्नो प्रशंसा गरेको कसले राम्रो मान्छ र? तपाई कतिको हो भन्ने कुरा त तपाईको देखि फाल्टु मान्छेले गरिदिनु पर्छ। तपाईको बुबाले, तपाईको आमाले, तपाईको दाजुले, तपाईको श्रीमतीले तपाईको प्रशंसा गर्दैछिन् भने त्यो प्रशंसा खासै उपलब्धिमूलक हुँदैन। प्रशंसा त्यति बेला उपलब्धिमूलक हुन्छ जति बेला तपाईको शत्रुले तपाईको प्रशंसा गरिदियोस् प्रेमीजन। विष्णु पुराणमा भन्नुहुन्छ, जो शत्रु छ नि उसले प्रशंसा गर्यो भने वास्तवमा त्यो व्यक्ति चाहिँ राम्रो रहेछ भन्ने बुझ्नुहोला। आफ्नो मान्छेले जसले पनि राम्रो देख्छ होइन र? मलाई त मेरा घरका परिवार सबैले राम्रै देख्नुहुन्छ नि, तर मलाई यदि कसैले नराम्रो देखिरहेको छ आजसम्म भने उसले मेरो माध्यमबाट मलाई देखेर उसले अब राम्रो भन्न थाल्यो भने पक्कै ममा पनि केही विशेषता आएछ भन्ने विचार गर्दा हुन्छ। तर आफ्नो मान्छेले सदैव प्रशंसा गर्दा कुनै आपत्तिको कुरा भएन। सन्तहरूलाई शत्रुले पनि प्रशंसा गर्छन्, जो नचाहने नास्तिक व्यक्ति छन् उनीहरूले पनि प्रशंसा गर्छन्। आज हजुरहरू फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट जो वृन्दावनमा रहनुभएको छ, हित प्रेमानन्द स्वामीजी सुन्नुहुन्छ होला हजुरहरू होइन? जो पहेँलो वस्त्र लगाउनुहुन्छ, जो गलछप्पा सम्प्रदाय भन्छौँ हामी त, मजाले चन्दन लगाउनु भएको छ, श्री निम्बार्क हुनुहुन्छ सायद। उहाँका ती वाक्यहरू सुनिरहँदाखेरि मानव सुनौ सुनौ लाग्छ, कुनै पनि प्रकारका कपट छैन। वास्तवमा मलाई त यस्तो लाग्छ यो कलियुगमा सन्त तिनै हुन्, वास्तविक सन्त, जसमा कुनै पनि प्रकारको अहंता छैन, एकदमै विनम्रता रहेको छ, एकदमै ज्ञानी सन्त त्यस्ता हुन्छन् प्रेमीजन। सन्तले नामको महिमा गाउँछन्। यी सन्त तेस्रो नम्बरका दुर्लभ कुरा हुन् प्रेमीजन। र हामीहरूले त यहीँनेरि भगवान शिवको सामिप्यतामा कारगिर परिवारद्वारा आयोजना गरिएको अनेकन महापुराणहरू सुन्दै सुन्दै धेरै गुरुहरूको सङ्गतलाई प्राप्त गर्यौँ। यो बडा सौभाग्यको कुरा हो। यो तीर्थ हो। जहाँ पुराण लाग्छ त्यो तीर्थ हुन्छ, जहाँ पुराण लाग्नेवाला छ त्यो तीर्थ हुन्छ, जुन घरमा पुराणका ग्रन्थहरू रहेका छन् त्यो तीर्थ हुन्छ। यहाँ त हाम्रो पुराणका अनेकन 18 पुराणहरू सङ्ग्रहित गरेर राखिएको छ, एउटा होइन दुईटा होइन। जहाँ देवालय छ भगवान शिवको सामिप्यता हामीहरूले नित्य प्रतिदिन पाइरहेका छौँ। स्थानको महत्व रहन्छ प्रेमीजन। एक दिन भगवान शिव र माता गौरी संसारमा भ्रमण गर्नका लागि हिँड्नु भएको थियो। गइरहँदा नन्दीमा सवार भएर जानुभएको भगवान शिव अचानक एउटा जङ्गल आए पछाडि खुद्रुक्क ओर्लिनु भएर त्यो भूमिलाई प्रणाम गर्नुभयो।
दण्डवत गर्नुभयो। माता छक्क पर्नुभयो, अब न यहाँ मन्दिर छ, न यहाँ तीर्थ केही छ, कहीँ केही देखिँदैन, तर मेरो भगवानले, मेरो स्वामीले नमन गर्नुभयो, नमस्कार गर्नुभयो। स्वामीले नमस्कार गर्नुभयो, मैले पनि गर्नुपर्छ। नमस्कार गर्नुभयो, तर बुझ्नु भएन किन भनेर। फेरि सवार हुनुभयो, अगाडि बढ्दै जानुभयो। फेरि त्यस्तै अर्को स्थान आयो, त्यहाँ पनि उत्रिनु भएर नमस्कार गर्नुहुन्छ। आमाहरूमा एउटा स्वभाव के हुन्छ भने धेरै कुरा लुकाउन पनि सक्नुहुन्न र मनमा लागेको कुरा लुकाएर नबोलिकन बस्न पनि सक्नुहुन्न। यो आमाहरूको विशेषता हो। माता गौरीलाई कुतूहलता भयो, मनमा खटपटी भइसक्यो। अघि पनि उत्रेर त्यहाँ ढोग्नुभयो, अहिले पनि यहाँ ढोगिरहनु भयो, होइन किन रहेछ? स्वामीले ढोगेपछि म पनि ढोग्नै पर्यो। सोध्नु भएछ, भगवान काहीँ केही देख्दिनँ, किन तपाईँले प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो? भगवान शिव मुसुक्क मुस्कुराउनुहुन्छ, देवी तिमीलाई यस्ता प्रश्न बाहेक अरू केही आउँदैन नि, तिमी त खालि प्रश्न सोध्न जानेकी छौ होइन? तिमीले त्यो अघि मैले जुन स्थानमा नमस्कार गरेको थिएँ, आजभन्दा धेरै समय पूर्व नै त्यहाँ सुन्दर कथाको आयोजना भएको थियो र आज यो जुन स्थानमा म यहाँ नमन गर्दैछु, यो स्थानमा अबका दिनमा कथा श्रवण हुनेछ। तसर्थ यी स्थान दुवै स्थान तीर्थ बनिसकेका छन् र यो स्थानलाई म तीर्थको आधारमा नमस्कार गर्दैछु भनेर भगवान शिवले सम्झाउनुभयो। सज्जन, हामी बसेको स्थान सामान्य स्थान एउटा घर होइन, यो तीर्थ हो, जहाँ तीर्थमा अनेकन देवताको वास हुन्छ, अनेकन श्रद्धालुको वास हुन्छ। त्यस्तो तीर्थमा आएर वराह भगवानको पावन चरित्र, वामन भगवानको पावन गाथा हामीहरूले सुन्ने अवसर पाएका छौँ। बडा बडा भाग्य छौँ हामी, बडा भाग्य छ हाम्रो। तसर्थ प्रेमीजन, सुत भगवान भन्नुहुन्छ सावधानतया शृणु। सावधान भएर सुन्नुपर्छ। कुनै पनि कुरा सुनिरहँदा तपाईँले सुनिरहेका कुरालाई मनमा लिनुपर्छ, सुन्नुपर्छ, उन्नुपर्छ, गुन्नुपर्छ र गुनिसके पछाडि अनि पुराणमा भनेका, गुरुले भनेका कुराहरूलाई गर्नुपर्छ। सुन्ने मात्रै होइन, उन्ने मात्रै होइन, गुन्ने मात्रै होइन, के गर्ने? गर्नुपर्छ। पुराणले के भनेका छन् त्यो आचरण गर्नुपर्छ, त्यो आचरणमा बस्नुपर्छ। यदि हामीले त्यति गर्यौँ भने सुन्नु, उन्नु, गुन्नु, गर्नु, गरिसके पछाडि अनि तर्नु, अनि तरिन्छ। फेरि गरिएन भने तरिँदैन प्रेमीजन। तसर्थ हामीहरूले विचार गर्नुपर्छ, हामीहरूले एउटा न एउटा कुरा सिक्नुपर्छ। केही न केही कुरा सिक्यौँ भने हाम्रो जीवन कल्याणमय बन्दछ। यसरी वराह पुराणको शुभारम्भ गर्नुभएको छ।
नमस्तस्मै वराहाय लीलयो धरते महीम् खुरमध्यगतो यस्य मेरु खडखडायते।
मङ्गलाचरण गर्नुभयो। मैले हिजोका सत्रमा चर्चा गरेको थिएँ मङ्गलाचरण किन गरिन्छ भन्ने कुरा। हेर्नु, मङ्गलाचरण पनि आफ्ना आफ्ना तरिकाका हुन्छन्। वस्तु निर्देशात्मक मङ्गलाचरण हुन्छ एउटा, इष्टदेव नमस्कारात्मक मङ्गलाचरण हुन्छ अर्को, र अर्को तेस्रो मङ्गलाचरण हुन्छ आशीर्वादात्मक मङ्गलाचरण। यी तीनमध्ये इष्टदेव नमस्कारात्मक मङ्गलाचरणले यहाँ चर्चा गर्नुभएको छ। नरनारायण भगवानलाई नमस्कार गर्दै भगवती सरस्वतीलाई, जो विद्याकी खानी हुनुहुन्छ, जसको कृपा बिना हामी बोल्न पनि सक्दैनौँ, पुराण भन्नु त टाढाको कुरा हो, त्यस्तै माता सरस्वतीलाई नमन गर्दै गर्दै जुन भगवान वराहले लीलाको माध्यमबाट हिरण्याक्ष नाम गरेको दैत्यले लगेर राखेको धरतीलाई लिएर आएर यथास्थानमा विराजमान गराउनु भयो, त्यस्तो परम नारायण वराह स्वरूप नारायणलाई नमस्कार गर्नुभएको छ। यस संसारार्णवे नौरिवमर, जसले त्यस्ता भक्तानां भक्तिहर्ता मुर नरक दशा, जो भक्तहरूको हरेक कार्य पूर्ण गरिदिनेवाला, मुर आदि गरेको दैत्यलाई वध गर्नेवाला श्रीमन नारायणका चरणमा नमन गर्नुभएको छ। वराह भगवानका चरणमा नमस्कार गर्नुभएको छ। र सुतजी महाराज भन्नुहुन्छ, यस्मिन् काले क्षिति पूर्वं कल्प वराह वपुषा दुषा उत्थिता विष्णुभक्त्या च परिप्रप्रच्छ केशवम्। सुतजी भगवान भन्नुहुन्छ, यस्मिन् काले क्षिति पूर्व, पूर्वकालको समयमा वराह कल्पको अवसरमा जुन वराह भगवानले धरतीलाई परिप्रप्रच्छ माने विशेष प्रकारले बताउनु भएको थियो, त्यसको सुन्दर आख्यानको बारेमा यहाँ सुतजी भगवान चर्चा गर्न खोज्दै हुनुहुन्छ। हेर्नु, वराह पुराण भनेको धरती र वराहको संवादले परिपूर्ण बनेको छ। वराह पुराण किन भनियो त भन्दा जहाँ वराह भगवानले आफ्ना कुराहरूलाई, धरतीका प्रश्नहरूलाई समाधान गर्नुभएको छ, त्यसैले वराह पुराण भनिएको। पुराण त्यो हो जो सुनिरहँदा पनि नयाँ प्रतीत हुन्छ। हेर्नु, महाशब्द त धेरै पछाडि राखिएको, ब्रह्मवैवर्त पुराणमा यसको चर्चा आउँछ। त पुराणका पनि आफ्ना आफ्ना लक्षणहरू हुन्छन्। त्यस समय पूर्वाकल्पको समयमा धरतीले वराह भगवानसँग गर्नुभएको दिव्य संवादको चर्चा यहाँ 24,000 श्लोकमा गरिएको छ प्रेमीजन। तर हामीले जुन अहिले पाउँछौँ वराह पुराणको दिव्य ग्रन्थ, त्यो दिव्य ग्रन्थमा 24,000 श्लोक पूर्ण पाइँदैन। यसै 12, 15, 16 हजार श्लोक हुन सक्छन्। अन्य जुन छन् ती भाग लुप्त छ। वामन पुराणको पनि त्यस्तै हुन्छ। 10,000 श्लोकको वामन पुराण हो, तर अहिले हामीहरूले प्राप्त गर्दै गरेका ब्राह्मण पुराण भनेको पहिलो खण्ड, जसमा लगभग 5,500 देखि 6,000 श्लोकहरू छन्। यी पुराणहरू लुप्त बनेका छन्। जब जति बेला हाम्रा धर्म ग्रन्थहरूमाथि कुठाराघात गरिएको थियो, परधर्मीहरूले हाम्रा ग्रन्थहरूमाथि आघात गरेका थिए, त्यति बेला ती लुप्त बने। त्यति बेला कति कहीँ विद्वानहरूले जान्नुभएको कुराहरूलाई यहाँ राख्नुभयो। त्यति बेलै राखिएका कुराहरूमा ती विज्ञका जति पनि विद्वानहरू थिए, मृत्युका डरले उनीहरूले कहीँ कतै नराम्रा कुराहरू पनि राखिदिए। आज त्यही कुरालाई प्रमाण मानेर आज पनि हाम्रो धर्मप्रति आघात गरिँदैछ, तर ती कुरा प्रामाणिक होइनन्। यो वराह पुराणमा 24,000 श्लोक विशेष रूपमा छ। 200 भन्दा धेरै अध्यायहरू छन् वराह पुराणमा, र जहाँ तीर्थहरूको विशेष महिमा गाइएको छ, व्रतहरूको विशेष महिमा गाइएको छ, प्रियव्रत आदिका चरित्रहरूको बारेमा चर्चा गरिएको छ, भरत आदिका चरित्रको बारेमा चर्चा गरिएको छ प्रेमीजन। र हामी तिनै चर्चाहरूलाई यथायोग्य यथा समय केलाउने प्रयत्न पनि गर्नेछौँ। र हामी बसिरहेको धेरै समय भयो होइन, अब अल्छीलाई पनि लाग्दै होला, कति बोलिरहेको, भजन पनि सुन्न मन लागिसक्यो, नाच्न मन लागिसक्यो भनेर होइन। आउनुहोस् एउटा सुन्दर भजनमा आनन्द लिउँ, तत्पश्चात हामी अगाडिका चर्चा गर्नेछौँ। बोलो वराह भगवान की
जय हो। जिन्दगीमा जिन्दगीमा जपेनो हरि, दुःख पर्दा सम्झन्छौँ बेसरी हामी, दुःख पर्दा सम्झन्छौँ बेसरी।
कोही त राधे, सबैले तालीद्वारा सहयोग गरिदिनु होला।
कल्पे कल्पे भवानेव मां समुद्धरते विभो, न चाहं वेदते मूर्ति नादिसर्गं च केशव।
आज माता धरती, आज माता पृथ्वी भगवान वराहलाई प्रश्न गर्दै हुनुहुन्छ, हे भगवान, हजुरले मलाई कल्प कल्पमा सदैव उद्धरण गर्नुहुन्छ, सदैव मेरो रक्षा गर्नुहुन्छ। न चाहं वेदते मूर्तिं नादिसर्गं च केचन। हेर्नु, हरेक समयमा हरेक बखतमा मलाई हजुरले उद्धार गर्नुहुन्छ भनेर यसरी प्रश्न गर्दैछिन्। वेदेषु चैव नष्टेषु मत्स्यो भूत्वा रसातलम्। हे स्वामी, सारा वेदहरू जति बेला नष्ट भए, जति बेला प्रलयको समय आयो, त्यति बेला हजुरले मत्स्य भएर रसातलमा जानुभयो र प्रविश्य तानपाकृष्य ब्रह्मणे दत्तवानसी, प्रवेश गरेर सबैको रक्षा गर्नुभयो, ज्ञान दिनुभयो। समुद्र मन्थनको बेला जब ती देवता र असुर बनेर समुद्र मन्थन गर्दै थिए, त्यो पर्वत समुद्रतिर भासिँदै भासिँदै गयो। त्यति बेलाको अवस्थामा पनि हजुरले कछुवाको रूपलाई धारण गरेर
धृतवानसि